Weekend.
सामाजिक जनचेतना र मनोरञ्जनको संवाहक स्पेसल विकेन्ड।
दर्शकवृन्द नमस्कार सम्पूर्णलाई, तपाईँलाई स्वागत छ the special weekend सोमा। र आजको मेरो गेस्ट हुनुहुन्छ, मेरो पछाडि ब्यानर देखिरहनु भएको छ, युनाइटेड भुटनिस आर्टिस्ट कनेक्सन युबिएसीको प्रेसिडेन्ट यति बेला हाम्रो स्टुडियोमा आउनुभएको छ, घनश्याम सुनवार हुनुहुन्छ। तपाईँलाई स्वागत छ स्पेसल विकेन्डमा।
नमस्कार हर्क सरलाई अनि जति पनि स्पेसल विकेन्ड हेर्ने दर्शकहरूलाई मेरो भित्री हृदयबाट सबैजनालाई नमस्कार छ।
के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ? हामी यो भुटनिस आर्टिस्ट कनेक्सनको बारेमा थोरै बुझाउन।
यो युनाइटेड भुटनिस आर्टिस्ट कनेक्सन युबिएसी चाहिँ तपाईँको 2011मा नेपालमा हामीले यो ग्रुप खोलिरहेको थियौँ अनि 2011मा चाहिँ इनाग्रेसन गरेको थियौँ। अनि यो ग्रुप इनाग्रेसन हुँदाखेरि म लगायत मेरो साथीहरू हुनुहुन्थ्यो, बिजु सुलारहरू हुनुहुन्थ्यो, अनि त्यहाँदेखि केदार उप्रेती, अनि त्यहाँदेखि नन्दु लगुन अनि गङ्गा शङ्करहरू हुनुहुन्थ्यो। उहाँहरूको सबैको हेल्पले गरेर चाहिँ यो ग्रुप हामीले इस्टाब्लिस गरेको थियौँ 2011।
ओके, तपाईँहरू क्याम्पबाटै सुरु भइसकेको थियो।
क्याम्पबाट।
ओके, भनेपछि हामी एकछिन all the way back to क्याम्पतिर जान्छौँ। यो कार्यक्रम, यो युनाइटेड आर्टिस्ट कनेक्सन जुन चाहिँ अहिले अमेरिकामा छ, त्यसको बारेमा थोरै अहिले टिका टिप्पणी गर्छौँ, तर हामी ब्याक टु नेपाल जान्छौँ। कस्तो छ साथीहरूको सम्झना, कस्तो आउँदैछ अहिले?
एकदमै धेरै आउँछ नि साथीहरूको। अनि फेरि अमेरिका आएर फेरि यो ग्रुप खोल्दाखेरि मैले सबै साथीहरूलाई चाहिँ कनेक्ट गरेर चाहिँ गर्दाखेरि उहाँहरूको पनि प्रतिक्रियाहरू एकदम राम्रो आयो, खोल्नुपर्छ गर्नुपर्छ भनेर।
हजुर
अनि नेपालमा चाहिँ कस्तो भएको थियो भने हामीले चाहिँ भीम सुरार भन्ने मेरो फर्स्ट गिटार टिचर हो।
हजुर हजुर।
अनि उहाँले के अरे सिकाउनु भयो, अनि सिकाएपछि उहाँ अमेरिका जानुभयो। अनि उहाँले सिकेको ज्ञान हामीसँग भएर चाहिँ हामीले पनि अब हाम्रो कम्युनिटीको लागि हामीले के अरे केही गर्नुपर्छ भनेर चाहिँ हामीले यो ग्रुप इस्टाब्लिस गरेको।
कतिको गाह्रो थियो त्यो टाइममा?
त्यो टाइममा एकदमै गाह्रो थियो, किनभने के अरे म सानो स्टुडेन्ट नै थिएँ, क्लास 7-8तिर पढ्थेँ होइन। त्यो भएर त
भनेपछि यो जुन तपाईँको यो जुन क्रिएसन तपाईँको क्लास 7बाट तपाईँले क्रिएट गर्नुभएको थियो कि?
7-8देखि मैले सिकाएको थिएँ, किनभने एकदमै गाह्रो थियो।
हजुर
किनकि एक त म स्टुडेन्ट, त्यहाँमाथि गिटारहरू, अब तपाईँको स्टुडेन्टहरूलाई सिकाउनुको लागि त तपाईँको गिटारहरू 3-4वटा किन्नु पर्थ्यो होइन, ड्रम किन्नु पर्थ्यो, अब कसले दिन्छ पैसा होइन।
हजुर हजुर। पैसा हुन्थेन,
त्यो भएपछि चाहिँ एकदम कथा एकदम गाह्रो थियो।
गाह्रो थियो है। भनेपछि अब यो अहिले त अब एकदमै तपाईँको जुन अहिले पछिल्लो समयमा अमेरिकामा राम्रो इस्टाब्लिस भइरहेको छ, विद्यार्थीहरू पनि आइरहनु भएको छ होइन, राम्रो इस्टाब्लिस भइरहेको हामीले देखिरहेका छौँ। यसको बारेमा अहिले बुझ्छौँ। पछाडि फर्किँदा साथीहरूलाई कसरी सम्झिनुहुन्छ त्यो पीडालाई, त्यो जुन स्ट्रगललाई फर्केर हेर्नुपर्दा कसरी सम्झिनुहुन्छ?
म एकचोटि सम्झिँदाखेरि त भावुक पनि हुन्छु होइन।
हजुर
साथीहरूको सपोर्ट सहयोगहरूले गर्दाखेरि आज म यो ठाउँमा छु होइन। तुल राई भयो, अनि जीवनहरू भयो, अनि त्यहाँदेखि साङ्गेहरू होइन, कतिजना साथीहरूको नाम मैले छुटेँ भने नि I'm really sorry भन्न चाहन्छु होइन।
हजुर हजुर।
त्यतिखेर एकदम साह्रो थियो नि, कस्तो भने तपाईँको अब एज म प्रेसिडेन्ट थिएँ होइन। अनि त्यहाँदेखि अब ग्रुपको इनाग्रेसन गर्दाखेरि अब हेडमास्टर अनि त्यहाँदेखि क्याम्प सेक्रेटरीहरूदेखि लगेर
तपाईँ साँच्चै पत्री क्याम्पबाट है?
पत्रिकाबाट।
ओके, पत्री क्याम्प। हजुर, ठिक छ, सुरु गरौँ।
अनि त्यहाँदेखि के अरे अब इनाग्रेसन गर्नु पऱ्यो होइन, पैसा छैन होइन। अनि त्यहाँदेखि प्रेसिडेन्टले निकाल्नुपर्छ इनाग्रेसन गर्दाखेरि पैसा भन्नुभयो होइन सबैले।
हजुर
अनि मेरो एउटा भएको गिटार त्यो बेचेर अनि त्यहाँदेखि इनाग्रेसन गरेको।
हजुर। कस्तो भयो त आफ्नो गिटार बेच्दा? अब किनभने अनेस्टली भन्नुपर्दा, अनेस्टली एन्सर होइन, हामी फ्लेक्सिबल हौँ।
एकदम
त्यति बेला पैसाको साँच्चै नै खडेरी थियो, एकदम खडेरीले, अब खडेरीले चुर भएको थियो होइन।
हो नि सर,
अझ तपाईँ त झन् क्लास 7मा हुँदा होइन, क्लास 7मा त हामीले पनि कतिको पैसा खाँचो हुन्थ्यो त्यो अवस्थामा, अनि गिटार बेचेर इनाग्रेसन गर्नुपर्छ भन्दा कस्तो भइरहेको थियो? एउटा रियालिटी तपाईँले हुन्छ नि, त्यो पीडालाई एकचोटि फर्केर हेर्दा कसरी हेर्नुहुन्छ?
मलाई एकदम दुःख लाग्छ नि के अरे अहिले हेर्दा। अहिले त तपाईँको मैले अहिले के अरे ड्रम गिटारहरू सिकाउँछु तपाईँको ना, अहिले त के अरे आज एडमिसन गर्छन् अनि सर के अरे गिटार ड्रम किन्न जाउँ न भन्छन्, अनि नानीहरूलाई अहिले गएर किनिदिएर ल्याइदिन्छ।
हजुर
अनि त्यो छेडा सम्झिन्छु म त्यतिखेरको छेडा।
हजुर
अनि त्यतिखेर कस्तो भने ड्रम अब सिकाउनु पर्छ, ड्रम छैन होइन। अनि मेरो हजुरआमाले चाहिँ मेरो भाइलाई र मलाई चाहिँ एउटा चाँदीको ब्रासलेट बनाइदिनु भएको थियो होइन।
हजुर
म त्यो चाँदीको ब्रासलेट चाहिँ बेचेर अनि त्यहाँदेखि के अरे इन्डियादेखि चाहिँ ड्रम किनेर ल्याएको थिएँ।
हजुर। ए, अनि त्यो ड्रम, अब तपाईँ प्रायः ड्रम त राम्रो बजाउनुहुन्छ होइन, मैले देखिरहेको छु। हाम्रो कम्युनिटीमा नि ड्रमर्स, जुन चाहिँ ड्रम बजाउने ड्रमर्स त त्यति धेरै छैनन् होला।
तपाईँको सम्पर्कमा रहेको कतिजना छन् होला, अलिकति बताइदिनु भयो भने हुन्थ्यो।
मसँग एकदम के अरे मैले मान्ने अग्रज, म भेना पनि भन्छु, दिपक रसाइली, उहाँ चाहिँ के अरे एकदम विद्वान जस्तो लाग्छ ड्रमको बारेमा।
हजुर हजुर
अनि प्रकाश बुढाथोकी हुनुहुन्थ्यो।
हजुर।
अनि त्यस्तो धेरै किन ड्रमको चाहिँ त्यस्तो धेरै स्टुडेन्टहरू हुँदैनन्, किनभने गिटार भनेको तपाईँको त गिटार हुन्छ, ट्याक्कै बजाइन्छ होइन। ड्रम भनेको चाहिँ तपाईँको अब कतिवटा सेटअप हुन्छ होइन। त्यो भएपछि अब कतिवटा त अब अमेरिकामै पनि एपार्टमेन्टमा बसेको छ भने तपाईँको अब डिस्टर्ब हुन्छ क्या। अनि गिटार भनेको त जहाँ लिएर हिँड्दा पनि हुन्छ। त्यतिखेर गिटारिस्ट धेरै हुन्छन् तर ड्रमर कम्ती भेटिन्छन्।
ओके, हामी पछिल्लो समयमा जुन तपाईँले अघि भन्नुभयो स्ट्रगलको फेस जुन क्याम्पबाट सुरु भयो, अब हुन त अमेरिका आएको धेरै वर्ष भइसक्यो होला होइन, कति वर्ष भइसक्यो होइन।
हो नि सर।
एकचोटि अब पछिल्लो समयमा तपाईँ यति अप्ठ्यारो मान्नुहुन्न भने तपाईँ पत्री कुन क्याम्प हुनुहुन्थ्यो, कति थियो हट नम्बर, अलिकति खुलाइदिनु भयो भने हामीलाई अलिकति प्रश्न हुन्छ।
सरले भन्दाखेरि एकदम खुसी लाग्यो होइन, कति त बिर्सेका हुन्छ नि त होइन।
हजुर।
मेरो चाहिँ पथरी क्याम्पमा थियो, सेक्टर G4मा हट नम्बर 4, G4 hut number पनि 4।
ओके, मैले जस्ट रिमाइन्डरको लागि राखेको। अहिले फेरि कस्तो छ भने अब अमेरिकामा प्राय सकली भोटानी र नक्कली भोटानीहरू भन्ने अब धेरै छन् होइन, नक्कली भोटानीहरू धेरै छन्, तर कुनै न कुनै दिन हामी हाम्रो एउटा कम्युनिटीले केही गर्छ होला त्यसको बारेमा हामी कुरा नगरौँ होइन।
हो नि सर।
अब अलिकति त्यो अलिकति अनफेयर हुन्छ हामीलाई पनि होइन।
हो नि सर।
अब तपाईँ कुन इयरमा अमेरिका आउनुभयो?
म 2012मा आएको।
हजुर, अनि अमेरिका आउँदा जुन तपाईँले सोचे जस्तो रह्यो अमेरिका?
अमेरिका आउँदाखेरि चाहिँ मलाई चाहिँ के अरे सोचे जस्तो भएन जस्तो लाग्यो।
किन?
किनभने अब वहाँनिर अब के अरे गिटारहरू सिकाइरहेको एउटा अब साथी सँगीसँग हिँडिरहेको होइन।
हजुर
अनि यहाँ आउँदाखेरि चाहिँ अब तपाईँलाई एउटा कुरो पनि म भन्न चाहेँ, सिकागोमा चाहिँ तपाईँको 3 तले 4 तले 5 तले हो जस्तो बिल्डिङ हुन्छ। अनि त्यो एउटा कन्चुस भएर बस्नुपर्ने होइन।
हजुर हजुर
अन्त गिटारहरू बजाउँदाखेरि पनि तलको मान्छेले चाहिँ ड्याङ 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 हानिदिने क्या, डिस्टर्ब भयो भन्ने, अनि आएर कम्प्लेनहरू गर्ने, अनि नेपालै ठिक रहेछ जस्तो चाहिँ भयो सिकागोमा आउँदाखेरि चाहिँ।
हजुर हजुर।
तर फेरि यहाँ एक्रोन अब सरेको म कति 4-5 वर्ष भयो, तर एक्रोन आउँदाखेरि चाहिँ अमेरिका सोचे जस्तो भयो, किनकि सिङ्गल हाउस।
कस्तो कस्तो भइरहेछ एक्रोनको बसाइ?
एक्रोनको त मलाई एकदम राम्रो लाग्यो, सिकागोभन्दा मच बेटर लाग्यो, किनभने क्राउड हुँदैन, सिकागोमा त धेरै क्राउड हुन्छ होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि एक्सपान्सिभ पनि हो। तर एक्रोनमा चाहिँ अब धेरै किन मलाई किन मन परेको भने धेरै कम्युनिटीहरू हुनुहुन्छ, अनि मलाई चाहिँ एकदम कम्युनिटीसँग चाहिँ रिलेटिभ भएर काम गर्नु मन लाग्छ।
ओके, जे हुन्छ एक्रोनबाटै सुरु हुन्छ भनौँ न। Akron one of the lucky place भन्न रुचाउँछु। यहाँनिर अब मेरो डान्स कप मेरो भोइस कप पनि भएको, पछिल्लो समयमा नामाकरण भएर अहिले मेरो युनिभर्स मेरो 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 डान्स युनिभर्स भइरहेको छ।
फेरि त्यही आइरहेछ।
कस्तो लाग्छ त तपाईँलाई एज अ ड्रमर्स, एकदमै पुरानो ड्रमर्स हुनुहुन्छ, मेरो डान्स कप मेरो युनिभर्सले तपाईँलाई बोलाएन ड्रम?
Good question sir.
हजुर
मलाई कस्तो भने विष्णु रामधाम सर, म मेरो के अरे दाजु पनि हो होइन, एकदम म मान्छु उहाँलाई।
हजुर हजुर
अनि मलाई चाहिँ त्यो फर्स्ट मेरो डान्स मेरो सिङ्गिङ कम्पिटिसनमा चाहिँ मैले कल गरेर अनि यस्तो हुँदै रहेछ भन्दाखेरि त अब मैले उहाँदेखि बजाइरहेको, अनि त्यसले मैले विष्णु दाजुलाई मैले भनेँ होइन, दाजु मलाई पनि एकदम इन्ट्रेस्ट छ फर्स्टमै। अनि त्यहाँदेखि के अरे भनेँ, अनि त्यहाँदेखि उहाँले एकदम मेरो बोर्ड एडभाइजर पनि हो होइन, म एकदम उहाँलाई मान्छु।
हजुर
अनि उहाँले के भन्नु भने हुन्छ भाइ म सपोर्ट गर्छु भन्नुभयो होइन। तर बिचमा आएर कस्तो भयो भने ड्रमर बजाउने पियानो बजाउने चाहिँ अर्कै एकजना विकास भन्ने हुनुहुँदो रहेछ होइन। अनि उहाँले चाहिँ अनि पियानो बजाउने भनेर भन्नुभयो रहेछ, लास्टमा गएर उहाँले ड्रम बजाउनु भयो होइन, अक्टोपेड बजाउनु भयो।
हजुर हजुर
त्यहाँदेखि अनि भाइ I'm sorry भन्नुभयो होइन, तर मलाई एकदम मन परेको थियो होइन। अनि त्यो भएर अनि त्यहाँदेखि एकचोटि फेरि अनि म एक्रोन सरिसकेपछि पनि मैले धेरै उयो गरेँ, मैले के एकदम के अरे इन्टरनेसनल होम केयरलाई चाहिँ मैले एकदम कनेक्ट गरेर मनी राईहरू भयो होइन, मैले एकदम धेरै गरेँ तर मैले पाइनँ।
हजुर हजुर
तर त्यतिखेर म एकदम धेरै सम्झिन चाहन्छु कि रुद्र बानिया सरलाई होइन।
हजुर
अनि त्यो प्रोग्राम भइरहेको थियो त्यतिखेर म पनि हेर्न गएको थिएँ होइन।
हजुर।
अनि रुद्र सर बानियाले चाहिँ के भन्नुभयो भने भाइ तिम्रो लागि म छु है भन्नुभयो। त्यो जिन्दगीमा म कहिल्यै बिर्सिदिनँ, तर अरूले केही भनेनन्।
तर कस्तो हुन्छ भने अब जान्ने होस् नजान्ने होस् होइन, तर यहाँ चाहिँ अहिले कस्तो चलन छ भने अब म जान्ने छु होइन, अर्कोले अब नजाने छ भने अब जस्तै जस्तै भयो भने आफ्नो आफन्तलाई चेपेर प्रोग्रामतिर लाने
त्यो परिकार चलिरहेको छ। त्यो त अब धेरै धेरै पुरानो परिकार हो।
त्यो परिकार त चलिरहेको छ।
अब जो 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 ट्यालेन्टहरू हराउँदै गएका छन्, जो जो आफ्नो परिवार परिवेशमा हुनुहुन्छ, उहाँहरूलाई भरिसके माथि लाने कोसिस भइरहेको छ। यो त अब पुरानै नेपाली समुदायको के भन्नु अब यो हेबिट भनौँ न एउटा।
तर मलाई लाग्छ एउटा एक प्रकारले गर्दा राम्रो पनि हो, किनकि अब हामी पुरानो भएर हामीले ड्रमहरू सिकायौँ गऱ्यौँ भने अहिले नयाँलाई दिउँ न त प्राथमिकता भन्ने त्यो पनि एउटा गुड आइडिया हो।
ओके, तपाईँको पोइन्ट मैले बुझ्न चाहेँ। तपाईँ ड्रमको के हुन्छ अब, कस्तो लेभल हुन्छ नि, अब जस्तै गिटारको लेभल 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 हुँदै जान्छ, तपाईँ ड्रमको कुन लेभलमा हुनुहुन्छ?
मैले बेसिक गरेँ अनि त्यहाँदेखि डिप्लोमा गरेँ अनि
हजुर हजुर,
ग्रेड 1 गरेर चाहिँ मैले छोडिदिएको।
ओके। तपाईँले सोच्नु भएको छैन अझै माथि जाने भनेर?
मैले सोचिरहेको छु होइन, तर अब कस्तो भने फ्यामिली भयो, काम भयो, सबैले गर्दाखेरि होइन।
हजुर, समय। हजुर, ओके। हामी अब त्यही हो, तपाईँको जुन क्लासहरू कस्तो चलिरहेको छ अहिले, एक्रोन कहाँनिर छ?
अहिले कस्तो भने अहिले सुरुबाट चाहिँ हाम्रै मेरै घरको बेसमेन्टदेखि सुरु गरेको छु होइन।
हजुर
अनि त्यहाँदेखि 14-15 जनाहरू स्टुडेन्टहरू छन्।
हजुर, कसरी म्यानेज गर्नुहुन्छ त अनि?
पहिला चाहिँ कम्ती हुँदाखेरि ड्रम गिटार म आफै सिकाउँथेँ।
हजुर,
अहिले अब धेरै भएपछि चाहिँ टिचर हायर गरेको छ अनि गिटार टिचर हुनुहुन्छ, अनि म ड्रम, अनि त्यहाँदेखि पियानो टिचर, अनि त्यहाँदेखि के अरे अब बिस्तारै बिस्तारै नेपाली ल्याङ्ग्वेज नेपाली क्लासहरू पनि अनि भोकलहरू पनि ल्याउने हामी सोचिरहेको छौँ।
कतिको सम्भव छ त? अब तपाईँले भन्दै हुनुहुन्छ एज अ बेसमेन्टमा कार्यक्रम, तपाईँको प्रोग्राम यो जुन सुरु भइरहेको छ, कतिको सम्भव छ? हुनु त अब फर इक्जाम्पल होइन, एमाजोन हेर्ने हो भने अहिले त बेसमेन्टबाटै सुरु भएको होइन, अहिले अब कहाँबाट कहाँ पुगेको छ, कस्तो छ त अनि कतिको?
मैले पनि त्यही सोचिरहेको थिएँ अघि। मलाई चाहिँ सर कस्तो भने अब एकदम के अरे धेरै ठुलोले नजाने, सानो भएर जाने भनेर सोचेको छ।
हजुर
अब एज अ हजुरले सोद्धाखेरि पनि एउटा फ्यामिलीको सपोर्ट छ मसँग चाहिँ, मेरो वाइफको सपोर्ट छ होइन।
हजुर,
कतिको त अब ए ट्याङ ट्याङ टुङ टुङ हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्नु झर्को मान्दैन, तर मेरो वाइफले चाहिँ एकदम मलाई सपोर्ट गरेको छन्, एकदम सपोर्ट।
झर्को मान्छ नि। हजुर, एकदम
अब नानीहरूलाई अब तपाईँको सिरियलहरू किनिदिएर उसले राखिदिएको हुन्छ, अनि त्यहाँदेखि ब्रेडहरू किनिदिएर भोक लाग्यो भने उसले राखिदिएको हुन्छ, अनि भोक लाग्यो भन्छन् होइन, अनि त्यहाँदेखि माथि जान्छन् खान्छन्। त्यसो गरेपछि अनि मैले हरेस खाएँ भने पनि मेरो मिसेसले चाहिँ होइन गर्नुपर्छ, तपाईँले नेपालदेखि गरेको अहिले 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 पनि के अरे कम्युनिटीलाई गर्नुपर्छ भनेर चाहिँ मेरो फ्यामिली हजुरआमा भयो होइन, सबैले एकदम हेल्प गर्नुहुन्छ, पोजिटिभ हुनुहुन्छ।
एकदम पोजिटिभ पोजिटिभ हुनुहुन्छ। ओके, हामी अब यो जुन चाहिँ क्लासहरू कतिजना विद्यार्थीहरू छन् होला अहिले सर?
14 जना छन्।
14जना छन्। अनि के कस्तो छ अब अमेरिकाको तुलनामा त म्युजिक क्लासहरू अलिकति एक्सपेन्सिभ छ मान्छेहरूले। हाम्रो कम्युनिटीमा चाहिँ कस्तो छ भने म्युजिक क्लास यहाँ खैरीहरूकै म्युजिक क्लास लाने, एक दुई दिन लाने, अनि फेरि एक दुई महिना पछाडि फर्काएर ल्याउने, पछिल्लो समय बुझ्दाखेरि चाहिँ के हो मोर एक्सपेन्सिभ हुने भन्ने अहिले अब धेरै इक्जाम्पलहरू छ, मैले नाम लिन चाहिनँ होइन। प्रायः हाम्रो समुदायमा त्यस्तो प्यारेन्ट्सहरूलाई फेरि मेरो यो मैले भनेकोले फेरि पिर पनि पर्न सक्छ, भन्न चाहिँ खोजेको चाहिँ होइन, तर अब मैले देखिरहेको छु होइन। कस्तो छ प्राइस क्याटेगोरी कस्तो छ हजुरहरू बताइदिनुहोस् न।
सरले भनेको एकदम राइट हो। म सिकागोमा हुँदा मेरो नानीलाई गिटार सिकाउँदाखेरि तपाईँको 1 आवरको $50-40 लिन्थ्यो हेर्नु त, 1 आवरको भनेर चाहिँ तपाईँको अमेरिकामा एकदम एक्सपान्सिभ छ म्युजिक सिक्नको लागि।
हजुर, ओन्ली 1 our. हजुर हजुर
तर हामीले चाहिँ अब हाम्रै कम्युनिटीको टिचरहरूले सिकाउनु भयो, किरण रसाइली भयो, अनि त्यहाँदेखि के अरे भीम सुरारहरू भयो होइन, हाम्रै कम्युनिटीको हाम्रो टिचरहरूले सिकाइरहनु भएको छ भने मैले अलिकति ज्ञान जानेको छ भने हाम्रै कम्युनिटीमा गरौँ न त भनेर चाहिँ गरेको नि।
हजुर हजुर। त्यही त तपाईँको जुन यो भुटनिस आर्टिस्ट कनेक्सन UBSA जुन आबद्ध हुनुहुन्छ विद्यार्थीहरू, उहाँहरूले म्युजिक क्लास सिकेको उहाँहरूको स्कुलमा पनि प्लस पोइन्ट हुन्छ कि के छ त्यस्तो, अलिकति के कनेक्सन गर्नुभएको छ लोकल स्कुलहरूसँग सर?
स्कुलसँग चाहिँ अहिले कनेक्टै चाहिँ छैन होइन, तर कस्तो भने हामीले सिकाएको जुन नोटहरू हुन्छ त्यो स्कुलसँग मिल्छ, हामीले वेस्टर्न नोटहरू सिकाउँछौँ भनेर चाहिँ।
हजुर हजुर, ओके, भनेपछि तपाईँको
अनि तपाईँको स्कुलमा पनि के अरे गिटारहरूको नोटहरू हुन्छ, त्यस मिल्न सक्छ, मिल्छ, त्यस्तो हुन्छ।
हजुर,
हामी वेस्टर्न म्युजिक सिकाउँछौँ।
ओके, भनेपछि ओके, तपाईँले भन्दै हुनुहुन्थ्यो अघि म्युजिक क्लास होइन, नेपाली क्लास, अनि त्यहाँदेखि गिटार क्लास अनि ड्रम त छँदैछ, ड्रम क्लास भन्दै हुनुहुन्थ्यो। अब चारजना टिचर्सहरू हुनुहुन्छ होइन, उहाँहरू एज अ भोलिन्टियर आउँदै हुनुहुन्छ कि पेड आउँदै हुनुहुन्छ? अब यो चाहिँ खासमा सोध्नु नपर्ने हो, तर पनि अब सोधौँ न भनेर।
सोधेकै राम्रो होइन।
हजुर हजुर
कस्तो भने उहाँहरू कस्तो भने एज अ म उहाँहरूले चाहिँ के अरे एक रुपियाँ लिनु हुँदैन, एज अ भोलिन्टियर गरिरहनु भएको छ होइन।
हजुर।
मैले मेरो घरमा सिकाइरहेको छु, मैले पनि एक रुपियाँ पैसा लिएको छैन।
हजुर हजुर।
अनि एउटा कुरो त तपाईँ छक्क पनि पर्नुहुन्छ होला, जतिजना स्टुडेन्टले दिएको पैसा हुन्छ मन्थली $50 भनेको छ, एडमिसन $100 भनेको छ।
हजुर।
त्यो पैसा चाहिँ प्यारेन्टहरूलाई पनि थाहा छ हामीसँग कति पैसा छ भनेर। अनि त्यहाँदेखि एटलिस्ट मलाई थाहा छैन कति पैसा जम्मा भएको छ, मेरो घरमा सिकाउँछु तर त्यो म पैसा राख्दिनँ।
हजुर।
हामीसँग एकाउन्टेन्ट अनि त्यहाँदेखि के अरे ट्रेजरर अनि त्यहाँदेखि बोर्ड एडभाइजरीहरू हामीसँग के अरे कोअर्डिनेटर हामीसँग सबै छ। हामीले आफ्नो तरिकामा आफ्नो ठाउँदेखि आफूले हामी काम गरिरहेको हुन्छौँ होइन।
हजुर।
मेरो घरमा सिकाउँछु म पैसा राख्छु भन्ने हुँदैन त्यस्तो एटलिस्ट। अनि मलाई पनि थाहा छैन कति पैसा छ, तर प्यारेन्टलाई चाहिँ थाहा हुन्छ।
प्राय संस्थाहरू चाहिँ ए
थाहा हुँदैन पैसा कहाँ गयो के हो केही पनि थाहा हुँदैन। तर सुन्दाखेरि पनि मान्छेहरू अचम्म मान्छन् होला होइन।
कस्तो।
मैले सुनेको आज के अरे 1200 हो कि 1300 छ अरे होइन।
हजुर।
तर कस्तो भने अब 1200 1300 छ, एकजनाको प्यारेन्टले एडमिसन गर्न आयो भने हामीसँग यो पैसा उठेको छ 1200देखि। अब तपाईँको छोरा अथवा छोरीको एडमिसन 100 भए 1200 1300 मन्थली गर्दाखेरि 1350 हुने रहेछ हाम्रो ग्रुपमा भनेर चाहिँ सुनाइन्छु। यहाँनिर कतिवटा के अरे ग्रुपहरू छ होइन, उहाँहरूले कहाँदेखि पैसा आयो कहाँ गयो के भयो होइन, प्यारेन्टलाई त सुनाउनु फाल्टै छ, त्यहाँ ग्रुपको मान्छेलाई नि थाहा हुँदैन। तर यो कुरो सुन्दाखेरि अब सबै दर्शकहरू छक्क पर्नुहुन्छ होला।
ओके, अहिले तपाईँहरूसँग जस 1200-1300 भन्नुभयो तपाईँ आफैले नै होइन, ठिक छ, पैसा
1200-1300 छ, 1300मा अब भोलिको दिनमा कुनै एडमिसन गर्न आउनु भयो भने 1400 हुन्छ होइन। अनि त्यहाँदेखि के अरे मन्थली 1450 हुन्छ। त्यसरी ओपन के अरे हृदयले चाहिँ हामीले यो संस्था खोलेको निस्वार्थ रूपले।
निस्वार्थ रूपमा अगाडि। ओके, यो जुन चाहिँ अब अघि तपाईँले भन्नुभयो निस्वार्थ रूपमा यो अगाडि बढिरहेको छ, चारजना टिचर्सहरू हुनुहुन्छ। म पनि हाम्रो कम्युनिटीको प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूको नानीहरू एक्टिभली म्युजिक क्षेत्रमा इन्ट्रेस्टेड छ भने उहाँहरूसँग चाहिँ नेपाली क्लास साथसाथै गिटार क्लास साथसाथै ड्रम क्लास पनि सुरु भइरहेको छ र तपाईँले आफ्नो समय मिलाएर उहाँहरूसँग सम्पर्कमा रहनुभयो।
भोकल पनि हुन्छ।
भोकल पनि आउँदैछ, रहनुहोला। अनि अरू के छ त, अब समय कसरी मिलाउनु भएको छ त?
त्यस्तै हो। अब के अरे आफूले के अरे कम्युनिटीमा के अरे मन दिएर होइन म गर्छु भनौँ भने समय अटोमेटिकली मिल्दो रहेछ।
ओके, तपाईँ
अब मन्डे टु फ्राइडे म काम गर्छु, सटरडे सन्डे होल म के अरे क्लास गर्छु। तपाईँ अनलाइन अब कतिजना प्यारेन्टहरूले अब हाम्रो अब तपाईँलाई थाहा छँदैछ नि त, अब कतिजना प्यारेन्टहरू चाहिँ अब काममा गएका हुन्छन्, त्यो भएर एउटा के अरे उनीहरूको टाइम हुँदैन। त्यो भएर उहाँहरूलाई चाहिँ बिहान मैले क्लास गरेँ भने सटरडे सन्डे बेलुका म अनलाइन पनि सिकाइदिइरहेको हुन्छु। म
ओके, तपाईँको अनलाइन ओके, अनलाइन क्लास पनि भइरहेको हुन्छ।
स्टोको नानीहरू छन्,
यस्तो धेरै सुविधा रहेछ। यदि तपाईँहरू आफ्नो नानीहरूलाई म्युजिक क्षेत्रमा अगाडि बढाउन चाहनुहुन्छ भने डाइरेक्ट हाम्रो घनश्याम सुनुवार सरसँग सम्पर्क भइदिनु होला होइन, त्यही भन्न चाहन्छु।
त्यसको लागि thank you.
ओके, हामी अब जुन तपाईँको जुन चाहिँ नानीहरूले सिकेर गइसक्नु भएको के छ, मास्टरसम्म गरिसक्नु भएको छ त अहिले?
नेपालमा मैले सिकाएको अहिले म सम्झिन चाहेँ हिमाल छेत्री भन्ने, उहाँ नेपालमा मैले सिकाएको, उहाँले मास्टर गरिरहनु भएको छ।
उहाँ नेपालको हो? नेपालमा? हजुर,
अनि फेरि मैले उहाँलाई सिकाएँ, फेरि उहाँले पनि लगभग 17-18 जना स्टुडेन्टहरू छन् उहाँको यहाँनिर अमेरिकामा।
उहाँ नेपालमा, अमेरिका।
अनलाइनहरू के के सिकाइरहनु भएको छ। अनि उहाँले कल गरिरहनुहुन्छ, सर के अरे तपाईँले सिकाएको कुरोहरू मलाई काम दिइरहेछ भनेर चाहिँ एकदम कनेक्टमा छौँ। अनि साङ्गे तामाङ भन्ने उहाँ पनि मेरो स्टुडेन्ट हो, उहाँले के अरे 7-8वटा चर्चको एउटा म्युजिक लिड गर्नुहुन्छ।
हजुर।
अनि तुल राई भन्ने उहाँले पनि एल्बमहरू निकाल्ने भएको छ होइन। अनि जीवन राई भन्ने उहाँले पनि स्मृति ब्यान्ड हो कि कुनै के, जीवन राई पनि मैले ड्रम सिकाएको होइन। अहिले उहाँ के अरे जीवन राई ब्यान्ड फर्म गर्नुभएको थियो अस्ति। के अरे मैले के अरे मन्त्र ब्यान्डहरू आउँदाखेरि उहाँहरूको पनि पर्फर्मेन्स थियो जीवन राईहरूको, मेरो स्टुडेन्ट जीवन राई।
हजुर, ओके। कस्तो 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 लाग्छ स्टुडेन्टहरू त्यस्तो स्टुडेन्टको प्रगति त्यस्तो देख्दा?
एकदम मलाई त एकदम खुसी लाग्छ नि होइन।
हजुर
के अरे बाबुआमाले के अरे एउटा नानीलाई के अरे हुर्काई बढाइ गरेको हुन्छ होइन, अनि भोलि पछाडि ठुलो नाम अन्त बाबुआमाको नाम आउँछ नि त।
हजुर,
त्यो भएर मलाई त अनि त्यतिखेर मन्त्र ब्यान्ड आउँदाखेरि जीवन राईले को पनि कन्सर्ट थियो, अनि त्यतिखेर मेरो घरमा लगेर अनि उसको ब्यान्डै मेरो घरमा लगेर अनि रातभरि प्र्याक्टिस गरेर अनि त्यहाँदेखि भोलिपल्ट पर्फर्मेन्स गरेर मलाई एकदम खुसी लाग्छ। मलाई त्यो प्राउड फिल, मैले केही गर्न नसके पनि एज अ मेरो स्टुडेन्टहरूले त गरिरहनु भएको छ, मैले त्यही नै ठुलो लाग्छ मलाई त।
ओके। हामी अब the we save our community, we make our community great भन्नुभएको छ नि, अलिकति प्रष्ट बनाइदिनुहोस् न यसलाई।
मैले कस्तो भने के अरे मैले कम्युनिटीमा सिकेँ, कम्युनिटीमा केही गर्छु जस्तो लाग्छ होइन।
हजुर
अब हाम्रो बच्चाहरू हुन्छ नि, अब के अरे अहिले फोनको उयोहरू छन्, अनि त्यहाँदेखि उनीहरू के अरे एटलिस्ट 2 घन्टा भए पनि भुलिन्छन्। त्यही भएर के अरे कम्युनिटी मलाई कस्तो लाग्छ भने म जन्मिँदैखेरि कम्युनिटीमा जन्मेको हो नि त, हो किन?
हजुर, कम्युनिटीबाट टाढा नहुने भन्ने सोच तपाईँको।
त्यो त कम्युनिटी जे हुन्छ कम्युनिटीको लागि जन्मेको, कम्युनिटीको लागि मर्ने हो।
ओके, सेम एज मेरो पनि होइन, म पनि कम्युनिटीमै छु।
किनभने अब म जन्मिँदाखेरि मेरो छिमेकीले छिमेकीको मम्मीको दुध खाएर हुर्केको हुन्छु, हो किन?
हजुर,
छिमेकीको मम्मीले के अरे मलाई के अरे यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर भन्नु, मेरो मम्मी अथवा मेरो के अरे बाबाहरू बिजी हुँदाखेरि मेरो छिमेकीको के अरे आन्टी अङ्कलहरू हुर्काएको हुन्छन् होइन। अनि स्टिल मैले पनि के अरे मैले सिकेको म्युजिक ज्ञान पनि किरण सरहरू भयो, भीम सरहरू भयो होइन। अनि म सिकागो आएर सिकेँ त अमेरिकनसँग होइन, तर मलाई सुरु गर्ने भनेको त मेरै कम्युनिटीको मान्छेहरू हो नि त।
सिकागोमा कस्तो रह्यो त? सिकागोमा
सिकागोमा
सिकागोको बसाइको एउटा फन्नी पार्ट छ भने तपाईँले सुनाउनु।
फन्नी पार्ट त त्यस्तो केही छैन, तर दुःखको उयो छ।
फन्नी भन्दा पनि एउटा
किनभने सिकागोमा कस्तो भने के अरे हाम्रो चोरी भएको हो होइन, सबै पैसाहरूदेखि लिएर सुन चाँदीहरू सबै चोरी भएको हो।
कस्तो छ सुनौँ न त। के चाहिँ चोरी भयो सर? ल्या होइन, के भएर चोरी भयो हाम्रै?
कस्तो भने मेरो जेठा दाजु माथि बस्नुहुन्थ्यो, अनि म तल बस्थेँ, अनि अब मेरो मिसेस पनि काममा, म पनि काममा, अनि दाजु भाउजू पनि काममा।
हजुर हजुर,
त्यसो गरेपछि अनि त्यहाँदेखि चोरै थाहा पाइएन के अरे, अनि चोरी भयो। चोरी भएको लगत्तै 1 हप्ता 2 हप्ता त अनि हामी ब्याक टु के अरे एक्रोनमा आएको।
के के क्षति भयो नि सर?
सुन चाँदीहरू धेरै क्षति भयो, अनि क्यास पैसाहरू धेरै भयो। यहाँ आउँदा त म जिरो थिएँ नि,
क्यास अब भन्नु मिल्छ भन्ने भन्नुहोस् क्यास।
जिरोदेखि स्टार्ट गरेको। क्यास अब के अरे त्यो चाहिँ मिल्दैन होइन, तर सबै अब टोटली ब्यान्ड भएर चाहिँ अब जिरै भएर आएको।
ओके, होइन म के ओके, म पनि के भन्छु भने हाम्रो समुदायमा प्राय एउटा ट्रेन्डै छ क्यास घरमा राख्ने। म चाहिँ के भन्छु भने अब तपाईँ आफ्नो पनि विचार हो, तर सेभ एज सेभ होइन, ब्याङ्कमै राख्नु होला क्यास मनीहरू चाहिँ। भोलिको दिनमा आइआरएसले पनि तपाईँलाई होइन फलो गरिरहेको हुन्छ।
त्यहाँदेखि चाहिँ थाहा पाइयो हो नि,
त्यही भएको कारणले गर्दा भरिसके त्यस्तो दशा नलागोस् भन्न चाहन्छु होइन।
परेपछि मात्रै थाहा पाइँदो रहेछ होइन।
परेपछि थाहा हुन्छ। ओके, तपाईँ माइनसमा आउनुभएको थियो भन्नुभएको थियो, अमेरिकाको माइनस सिकागोबाट माइनसमा आउनुभयो भन्नुभएको छ। के छ अनि एक्रोनमा कसको, एक्रोनमा सम्झिनै पर्ने, यसलाई मैले उहाँलाई चाहिँ मैले छुटाउनै नहुने भन्ने?
एक्रोनमा म मेरो कान्छो भेना बल घताने, उहाँलाई नचिन्ने मान्छे त्यति पनि छैन, त्यति छैनन् जस्तो लाग्छ होइन।
हजुर हजुर
उहाँलाई सबैले चिन्नुहुन्छ जस्तो लाग्छ। उहाँले धेरै सपोर्ट गर्नुभएको छ मलाई। त्यही भएर यो एकानको बसाइमा चाहिँ मैले उहाँलाई चाहिँ म जिन्दगीभर बिर्सिदिनँ, किनकि उहाँले धेरै फाइनेन्सियल रूपमा भयो होइन, सबै चाहिँ उहाँ बल घताने मेरो कान्छो भेना, उहाँले सहयोग गर्नुभएको छ मलाई।
हजुर, ओके। फाइनेन्सियलको पाटोमा त अब अलिकति मैले सोध्न चाहिनँ, जे जे छ पुगिरहेछ होइन, मस्त छ भन्नु।
अहिले एक्रोनमा आउँदा त मलाई राम्रो भइरहेछ, सबै कुरो राम्रो भइरहेछ।
ओके, तपाईँको क्लासको बारेमा मैले थोरै भिडियो गरेको थिएँ, त्यो भिडियो म तपाईँलाई देखाउन चाहन्छु। तपाईँको विद्यार्थी र तपाईँको सहकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई के कस्तो भन्नुभएको छ म यहाँ सानो अडियन्स मार्फत देखाउन चाहन्छु।
म पनि धेरै एक्साइटेड भइरहेको छु।
को चाहिँ संस्थापक भएको कारणले गर्दाखेरि पनि अनि हामी त्यो दोहोरीकै यसबाट पनि उहाँलाई चाहिँ म राम्रै नै लाग्छ होइन। उहाँ एकदम अनेस्ट नै हुनुहुन्छ, एकदम पोजिटिभ हुनुहुन्छ र यो म्युजिक क्षेत्रमा चाहिँ उहाँ एकदमै लगनशीलता पनि हुनुहुन्छ।
घनश्याम सरले मलाई चाहिँ यस क्लासमा एप्रोच गर्नुभयो। अहिले हामी सुरु गरिरहेको छौँ। उहाँ एकदम सहयोगी हुनुहुन्छ अनि समाजमा चाहिँ केही गरौँ, नयाँ कामहरू केही गरौँ, आउने पिँढीहरूलाई नि सहयोग पुगोस् भन्ने खालको हुनुहुन्छ उहाँ चाहिँ।
सामाजिक मान्छे हुनुहुन्छ, समाजलाई उत्थान गर्ने खालको, अब हामीलाई समाजका बालबालिकालाई अगाडि बढाउँ, हाम्रो भाषा कला संस्कृतिहरू सिकाउँ भन्ने एकदमै मन भएको मान्छे हुनुहुन्छ। उहाँ नेपालदेखि नै धेरै यो म्युजिक क्षेत्रमा सङ्घर्ष गरेर आएको मान्छे। उहाँले सुरुमै 16-17 वर्षकै उमेरमा गिटारहरू सिकेर अनि सिकाउने क्रमहरू नेपालदेखि नै सुरु गर्नुभएको र यहाँ आएर पनि हाम्रो नानी बाबुहरूलाई सुरु गर्नुपर्छ भनेर चाहिँ एउटा नानीहरूलाई सिकाउनुपर्छ, जहीँ गए पनि देश विदेश जहीँ भए पनि हाम्रो भाषा कला संस्कृतिहरू मर्न दिनु हुँदैन भन्ने उहाँको एकदमै ठुलो सोच अनि उहाँको सोचलाई हामी आत्मसात गर्दै उहाँलाई साथ दिने सानो कोसिस गरिरहेका छौँ। घनश्याम सर त एकदमै अमेजिङ मान्छे हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम
वान सेन्टेन्समा भन्नुपर्दा
उहाँ चाहिँ अमेजिङ मान्छे, ट्यालेन्ट एन्ड अमेजिङ, अनि उहाँ चाहिँ समाजसेवी पनि भन्न चाहन्छु म चाहिँ।
ओके, के भन्नुहुन्छ हाम्रो तपाईँको सहकर्मी साथीहरूलाई आज यो पोडकास्ट सोबाट?
म के भन्छु भने के अरे राजकुमार लोहानी हुनुहुन्छ भाइस प्रेसिडेन्ट, उहाँले एकदम धेरै सपोर्ट गर्नुहुन्छ होइन।
हजुर,
एकदम मेरो त मेरो एउटा अभिभावक जस्तो पनि रोल गर्नुभएको छ होइन।
यता यता फर्केर बोल्नुहोस्। हजुर
राजकुमार भयो, अनि त्यहाँदेखि ओम सर, उहाँले पनि धेरै, ओम सर त अब गिटार सिकाउनुहुन्छ त्यहाँ होइन।
हजुर
देवेन्द्र अङ्कल हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। अनि मन सर हुनुहुन्छ, मणि सर, उहाँले पनि धेरै सपोर्ट गर्नु, उहाँको पनि नानीहरू ल्याउनुहुन्छ होइन, एउटा टर्स गरेर ल्याउनुहुन्छ।
हजुर,
त्यो भएपछि के अरे उहाँहरू अमेरिका आएर चाहिँ के अरे अब नेपालमा के अरे अब अघि मैले भने नाम, उहाँहरूले सपोर्ट गर्नुभयो भने त्यस्तै सपोर्टरहरू मैले यहाँ पाएर चाहिँ आज यो ठाउँमा म छु।
ओके। तपाईँको जुन यो छ युनाइटेड भुटनिज आर्टिस्ट कनेक्सन फलोस् फुलोस् भन्न चाहन्छु। 2011बाट सुरु भएको छ, अहिले 2024 भइसकेको छ। एकदमै राम्रो तरिकाले क्लासहरू पनि चलिरहेको छ, एडिसनल क्लासहरू जोडिरहनु भएको छ, नेपाली भाषा पनि जोडिरहनु भएको छ, प्लस टिचर्सहरू जोडिरहनु भएको छ होइन। म चाहिँ हाम्रो स्पेसल विकेन्ड टिमको तर्फबाट चाहिँ तपाईँको जुन तपाईँको सोच छ निस्वार्थ रूपमा समाजलाई जानेको कुरा सिकाउँ भन्ने एउटा उद्देश्यले अगाडि बढिरहनु भएको छ। हाम्रो तर्फबाट यो जागर, यो जोस सधैँभरि रहिरहोस् भन्ने भन्न चाहन्छौँ।
अर्को सरलाई thank you so much, अनि स्पेसल विकेन्डको सबै टिम मेम्बरहरूलाई thank you so much भन्न चाहन्छु।
ओके, अब अलिकति सेगमेन्टलाई मैले अलिकति चेन्ज गर्छु। अब हामी अलिकति फेभरेट भन्ने एउटा गेम छ।
हुन्छ
यो फेभरेट गेममा जानुभन्दा पहिला तपाईँ एज अ ड्रमर्स हुनुहुन्छ, म एउटा यो धुन सुनाउँछु, यो कुन बिट हो भनेर तपाईँले चिन्नुभयो भने, मलाई बताउनु भयो भने अझ एउटा गेमको पनि मजा आउँथ्यो भन्ने लागिरहेको। सुरु गरौँ त, तयार हुनुहुन्छ?
हुन्छ।
ओके, कुन बिट हो सर यो?
तपाईँको एक्चुअली बिट हुँदैन होइन, तपाईँको यो रोलिङ हाने जस्तै हुन्छ, त्यस्तो हुन्छ, रोलिङ जस्तै,
हजुर, रोलिङ, रोलिङ हो, रोलिङ हो त यो। फेरि एकचोटि सुनौँ है त।
त्यो रोलिङको टोन हो।
रोलिङको टोन हो। ओके, टोनहरू कस्तो कस्तो हुन्छ?
तपाईँको 2-4 हुन्छ, 3-4 हुन्छ, 4-4 हुन्छ, 5/8 हुन्छ होइन, 6/7 हुन्छ, धेरैवटा उयो हुन्छ, धेरै हुन्छ।
हजुर, अब धेरै हुन्छ यसमा त, बृहत त म जान चाहन्न किनभने
जस्तै ताल भने जस्तै, रिदम भन्ने जस्तो, ड्रममा टेम्पो भने जस्तै हुन्छ।
अलिक। ओके, अब अलिकति रमाइलो पक्षको कुरा गरौँ न, किनभने हामी अलिकति सिरियसनेस भयौँ, एकदमै सिरियस भएर गयौँ होइन। ओके, तपाईँलाई मनपर्ने ड्रमर्स हाम्रो समुदायबाट कोही छ?
हाम्रो समयदेखि दीपक रसाइली
एकजना नाम। ओके, तपाईँको सम्पर्कमा हुनुहुन्छ उहाँ अहिले?
अहिले के अरे अस्ट्रेलियादेखि यहीँ आउनुभएको छ होइन, अनि मलाई पनि भेट्ने भन्दै हुनुहुन्छ।
एक्साइटेड हुनुहुन्छ भेट्नको लागि।
एक्साइटेड छु म उहाँसँग भेट्नुको लागि।
ओके, हाम्रो समुदायमा धेरै कलाकार साथीहरू हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। सङ्गीतकारहरूसँग मिलेर तपाईँले कुनै सहकार्य कार्यक्रमहरू गर्नुभएको छ कि छैन अहिले?
मैले प्रोग्रामहरू चाहिँ नेपालदेखि गर्दै आएको छु होइन, तर अब मैले के अरे गानैहरू त्यस्तो चाहिँ बनाएको छैन। तर एउटा गाना चाहिँ मेरो वाइफले र मैले क्रिएट गरेर चाहिँ त्यो चाहिँ नानीको लागि।
ओके, त्यो गाना आउँछ पछि?
आधी मात्रै छ, तर के अरे अब फेरि फुल बनाउन खोजिरहेको छौँ। रिदम मेरो छोरो हो, रिदम भनेको तपाईँको ताल हो होइन, त्यही भएर रिदमको बारेमा चाहिँ एउटा रिदम भनेपछि एउटा ताल पनि भयो अनि एउटा छोरोको नाम पनि भयो, त्यो भएर चाहिँ आधी पुर्याएको छ।
हजुर,
अब त्यो फुल
त्यो रिदम अब अहिले त ड्रम त छैन, ट्याङ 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 भन्ने खालको तालहरू छ भने सुनाउनु मिल्छ भने।
कस्तो छ भने, कस्तो तिमी नानी छौ मेरो आँखामा, तिमी चञ्चल छौ मेरो हृदयमा, जहाँ म खोज्छु सङ्गीतको धुन, जहाँ म खोज्छु सङ्गीतको धुन, त्यही म पाउँछु मेरो रिदम, त्यही म पाउँछु मेरो रिदम।
वा, अनि तपाईँ त गाना पनि मजाले गाउनु हुँदो रहेछ त।
त्यो चाहिँ के अरे अब नानीको नाम पनि रिदम भयो, अनि एउटा छोरो होइन, एउटा रहरको छोरो।
हजुर हजुर
त्यहाँदेखि अनि हामी अब मेरो मिसेसले पनि गाउँछिन् होइन, त्यतिकै गिटारहरू बजाउँदाखेरि अनि उसले, मैले चाहिँ शब्द, उसको चाहिँ सङ्गीत।
हजुर। ओके, यो गानामा तपाईँ हामीले मलाई सम्झिनु भयो भने म पक्कै पनि यो गानामा तपाईँहरू दुवैजनालाई, तपाईँको मिसेसलाई पनि यो गानामा जोड्न चाहन्छु। अब कुनै दिन म्युजिक भिडियो आयो भने है त।
हुन्छ।
ठिक छ, यो गाना एकदमै राम्रो छ र छिटै बजारमा आउँछ होला भन्ने मैले एक्सपेक्ट गरेको छु होइन, राम्रै हुन्छ होला।
मैले किन सपोर्ट छ भने उसले पनि के अरे गाउँछिन्, त्यही भएर उसले उसको पनि भिडियो छ, म्युजिक भिडियो भन्नाले कपी पेस्ट भने जस्तै फुलको आँखामा भन्ने एउटा के अरे पहिला आजभन्दा के अरे धेरै 7-8 वर्ष गरेको थियो, अनि उसले पनि धेरै इन्ट्रेस्ट गर्छन् गाउनुको लागि।
हजुर हजुर,
त्यो भएर चाहिँ एउटा म्युजिकमा मलाई धेरै सपोर्ट भएको छ।
ओके, ठिक छ। ओके, तपाईँलाई मनपर्ने खानेकुरामा ठ्याक्कै हामी रमाइलो सेगमेन्टभित्रै छौँ।
मलाई मनपर्ने खाना भनेको त दाल भात, मासु।
दाल भात, ओके, सबैको फेभरेट। मासु,
मासु चाहिँ मेरो फेभरेट हो फेरि,
ओके, के को मासु?
सुँगुरको,
ओके, सुँगुरको, कालो सुँगुर कि रातो सुँगुर?
कालो सुँगुर
सुँगुरको झोल चाहिँ गम गम खानु मिठो हुन्छ नि होइन?
सागसँग हालेर है।
कार्यक्रमको अन्तिम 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 चरणतिर आइसकेका छौँ। हाम्रो जति पनि अहिले हामीलाई हेर्नुहुने, स्पोटिफाईमा सुन्नुहुने, युट्युबमा हेर्नुहुने, फेसबुकमा हेर्नुहुने, स्पेसल विकेन्ड बा अफिसियल फेसबुक पेजबाट, युट्युबबाट हेर्नुहुने, ट्युनिङ गर्नुहुने हाम्रो दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ अब जाँदा जाँदै?
म के भन्छु भने के अरे अब युनाइटेड भुटानिस आर्टिस्ट कनेक्सनलाई तपाईँले सपोर्ट गरिदिनुहोस् होला होइन। अनि तपाईँहरूको नानीहरूलाई पनि अब पठाउनु मन छ भने, इच्छुक छ भने पठाइदिनु होला होइन। अन्त त्यहाँदेखि नानीहरूले कस्तो भने 2 घन्टा अथवा 3 घन्टा एटलिस्ट नानीहरू के अरे त्यो फोनदेखि जोगिन्छन् होइन। अनि सर कस्तो भने कति प्रायः प्यारेन्टहरूले के भन्नुहुन्छ भने मलाई प्लिज ड्रम किनिदिन्छु, पैसा किनिदिन्छु, मन्थली फी सबै हामी हेर्छौँ होइन, मेरो नानी मान्दै मान्दैन भन्छन्।
हजुर
त्यस्तो पनि छ अहिले समाजमा होइन।
हजुर,
त्यही भएर चाहिँ के अरे स्टिल उहाँहरूले नानीहरूलाई चाहिँ प्लिज फोनदेखिहरू जोगाएर चाहिँ होइन, यस्तो म्युजिक हामीले कम्युनिटीमा त्यो म्युजिकै सिकाएर मात्रै हेल्प हुन्छ भन्ने पनि होइन, तपाईँको आफ्नो ठाउँदेखि चाहिँ योगदान दिने हो नि त।
होइन,
कतिले स्पोर्टदेखि के अरे नानीहरूलाई भुलाइरहेको हुन्छन्, कतिले म्युजिकदेखि, कतिले आर्ट्सदेखि, त्यसो गरेर म मेरो ठाउँदेखि गरिरहेको छु, अर्कोले अर्कोको ठाउँदेखि गरिरहनु भएको छ होइन। अनि त्यहाँदेखि अर्कोको अर्को ठाउँदेखि गरेर हामी कम्युनिकेसन भएर चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ एकदम नाइस भएर हाम्रो आउँदो भावी पीडितहरूलाई चाहिँ एकदम राम्रो गरौँ भन्ने छ। त्यही भएर के अरे सबैजनालाई भन्न चाहन्छु, तपाईँले युनाइटेड भुटानिस आर्टिस्ट कनेक्सनमा नै ल्याउनुपर्छ भन्ने पनि होइन, धेरैवटा इन्स्टिट्युट छ होइन। तपाईँको नानीहरूलाई लाइक यहाँनिर धेरैवटा गिटार ड्रमहरू पनि सिकाउनुहुन्छ, यहीँ ल्याउनुपर्छ भन्ने पनि छैन, तर एटलिस्ट नानीहरूलाई चाहिँ बिजी राखौँ नानीहरूलाई भनेर नि, यसमा ल्याउनुपर्छ भन्ने पनि छैन, जसकोमा लाँदा पनि हुन्छ, तर एटलिस्ट हाम्रो कम्युनिटीको नानीहरूलाई चाहिँ एकदम बिजी राखौँ भनेर चाहिँ लाग्छ मलाई।
तर एटलिस्ट नानीहरूलाई। ओके ओके, हाम्रो जुन चाहिँ देश विदेशबाट हेर्नुहुने सम्पूर्ण नेपाली मनहरूलाई, नेपाली हामीलाई माया गर्नुहुने हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
सबै पनि नेपाली भुटनिसहरू होइन, नेपालीहरू सबै छरेर बस्नुभएकालाई अब दसैँ आउँदैछ होइन, दसैँको धेरै धेरै शुभकामना।
हजुर, दसैँले झ्याप्पै छोपिगएको छ। तपाईँ अब अन्तिममा केही भन्नुहुन्छ त हाम्रो दर्शक श्रोताहरूलाई?
त्यही हो, अब दसैँ लागेको छ होइन, सबैलाई सुरक्षित रहनु होला।
सुरक्षित रहनु होला।
दसैँ आयो भन्दैमा अब लापरवाही नगर्नु होला होइन।
ओके,
कतिवटा कुरो अब ड्रिङ्क्सहरू गरिन्छ, डियुआईहरू पाइन्छ होइन, त्यसमा सतर्क हुनु होला, एकदम जोगिएर गर्नु होला। अनि त्यहाँदेखि के अरे त्यही भन्छौँ हामी। अनि के अरे एकअर्कामा हामी सहयोग गरौँ होइन, कम्युनिटीको लागि भन्छु।
त्यही भन्न चाहनुहुन्छ। ओके हजुर दर्शकवृन्द, अब भने चाहिँ कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यहाँलाई स्पेसल विकेन्डमा प्रत्येक 15 डेज यानि कि एभ्री 15मा नयाँ नयाँ गेस्टहरू लिएर आउने कोसिस गर्नेछौँ र तपाईँहरूले यो हाम्रो युट्युब च्यानलमा कमेन्ट गरेर यो गेस्टलाई ल्याउनु न भनेर रिक्वेस्ट गर्नुभयो भने हामी उहाँहरूलाई ल्याउने रिक्वेस्ट गर्नेछौँ। तपाईँले यहाँसम्म हेरेर साथ दिनुभयो। आजको यस कार्यक्रम के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र विशेष गरी आउँदै गरेको बडा दसैँको शुभकामना साथसाथै दीपावलीको शुभकामना भन्न चाहन्छु यहाँहरूलाई। स्टे ट्युन स्पेसल विकेन्ड। हस्त, नमस्ते,
कस्तो, thank you.
Thank you.